मेयर साहबको गाडी पनि गइसक्यो साथीहरू। ल कता उता ऊ फोटो खिच्ने, फेरि उता फोटो खिच्ने भन्नुभयो क्या हो, त्यहाँभित्र पस्नुभयो है। ल अरे साथीहरू, उहाँहरू चाहिँ फाइनली गइसक्नु भएको छ है। ल यस्तो छ। ल आजको प्रोग्राम चाहिँ भव्य र सभ्य भएर आओस्, उहाँलाई चाहिँ मेरो चाहिँ यहीँबाट शुभकामना। ल मेरो यी आँखामा ल त ल। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है त साथीहरू। म चाहिँ फेरि पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु साथीहरू होइन। आजको चाहिँ विशेष गरी शीर्षक चाहिँ के रहेको छ भने मेयर हर्क साम्पाङकै बारेमा चाहिँ म चाहिँ प्राय गरी भिडियोहरू ल्याइराखेको हुन्छु नि त है। उहाँले के गर्नुभयो, कसो गर्नुभयो, आज कहाँ जाँदै हुनुहुन्छ, आजको चाहिँ राति मैले घर आइसकेपछिको भिडियो है साथीहरू यो होइन। म एक्लै घरमा छु होइन, दोकानमा हाम्रो सर हुनुहुन्छ, अहिलेसम्म दोकान चाहिँ खुल्लै रहेको छ होइन। तपाईँले के जानकारी गरायो भने आज चाहिँ गाईघाटमा चाहिँ एकदमै लाइभ देखिरहेको थिएँ मैले होइन। एकदमै मेला चाहिँ यस्तो दामी लगाएको थियो, यस्तो मजाले, यस्तो गजब तरिकाले भेला भएको थियो है। त्यहाँनिर पनि एकदम राम्रो, एकदम स्वागत गरेका थिएछन् है। अनि मैले चाहिँ आजको प्रोग्राम पनि भव्य र सभ्यै भएको छ क्या साथीहरू गाईघाटको होइन। उहाँले चाहिँ जिल्ला जिल्लामा होइन, वार्ड वार्डमा होइन, आफ्नो उयोमा कुदिराख्नु भएको छ है। अब जे पनि अब चुनावहरू नजिकिँदैछ नि त है, त्यही भएर उहाँलाई चाहिँ एकलौटी पारिएको छ क्या है साथीहरू। त्यो तपाईँहरू प्रत्यक्ष रूपमा थाहा हुनुपर्छ र हामीले आँखा चिम्लिएर बस्नु हुँदैन र हामीलाई सामान्यतः त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ है मलाई। उहाँलाई चाहिँ एकलौटी पार्नुको कारण पनि के हो भने प्राय गरी सबैजना मान्छे चाहिँ पदमा बिक्ने, कुर्सी मात्र चाहिने, उसलाई पद पाएपछि जस्तो पनि त्याग्ने खालकोहरू छ नि त है। तर मेयर हर्क साम्पाङ चाहिँ एकदम रुखो तितो बोली तर सत्य जे छ त्यो ऐना जस्तो छर्लङ्ग हुनुहुन्छ है। उहाँको एउटा राम्रो पक्ष र अर्को नराम्रो पक्ष मेयर हर्क साम्पाङको के हो भने चाहिँ उहाँको अलिकति घमण्ड र जिद्दीपन चाहिँ छ है त। हामीले सबै मान्छे 100% सबै गुण सुगन्ध होइन, सबैले 32 गुणको लक्ष्य चाहिँ कसैले पनि पाउन सक्दैनौँ के है। केही न केही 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 पाइन्छ र केही केही गुमाउनु पनि पर्छ है। अब म के भन्न चाहन्छु भने तपाईँहरूलाई है, मेयर हर्क साम्पाङको नराम्रो पक्ष त्यो हो र राम्रो पक्ष चाहिँ उहाँले जे छ त्यही फ्याट गर्ने होइन भन्ने, त्यो एकदम राम्रो पक्ष यो भयो। अब हाम्रो राम्रो पनि हामीलाई चाहिने है, अनि अब हामीलाई चाहिँ मिठो घिउ लगाएको बोली पनि चाहिने है त। अरू अरूलाई घिउ लगाएको बोली मिठो र देश बेचिसक्यो है, त्यही हामीले चाहिँ हामी चाहिँ घिउमा चिप्लेको चिप्लेकै छौँ के हामी जनताहरू चाहिँ नि। अनि केपी बाले भन्नुभएको सही हो क्या, हामी जनताहरू चाहिँ लाटै हो, भेडै हो के है। इभन म पनि हो है, त्यसमै पर्छु नि त। अनि किनभने अब जता गए त्यसो भेडाको हुल कस्तो हुन्छ है, अब सत्य तथ्यहरू हामी बुझ्दैनौँ, लाटा अन्धो भएर चाहिँ हामी चाहिँ लाग्छौँ के है। अब सही र गलत छुट्याउँदैनौँ क्या हामी है, त्यति हामी चाहिँ सानो उयो भएको के होइन। सामान्यता पनि हामीले भिन्नता छुट्याउनु नसक्ने हामी जनता, नेपाली जनता। र उहाँले भन्नुभएको हामीलाई उपनाम पनि भेडा भनेर जुन भन्नुभएको थियो हो पनि जस्तो लाग्छ के, किनकि हामी भेडै एकदम नबुझ्ने के, केही नबुझ्ने, अरूले मान्छेले जे गर्यो त्यही देखासिकी गर्ने त्यस्तो खालको छौँ क्या। कसैले केही झुटो भन्यो भने चाहिँ हामीले त्योलाई चाहिँ सत्य मानेर हो न हो भनिदिने के है। हामी चाहिँ त्यस्तो साह्रो चाहिँ भेडा अन्धो छौँ क्या हामी चाहिँ। त्यही भनेर अब मेयर हर्क साम्पाङलाई हराउनुको लागि चाहिँ सबै दलहरू मिलिरहेको अवस्था छ है। अनि त्यस पछाडि अब म चाहिँ के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङ र कुलमान चाहिँ मिल्नु पर्थ्यो है। अब दुवैजना जनताले रुचाएको मान्छे हो नि त व्यक्तिहरू, तर उहाँहरू नै नमिलेपछि त भोट त काट्छ अवश्य पनि है। त्यही भनेर हामी चाहिँ एकदमै अब छोटो बुद्धि भनौँ न, उहाँहरू एक हुनुभएको भए कुरै खतम हुन्थ्यो। सायद बालेन सर पनि हामीसँग तिनजना बालेन, कुलमान र मेयर हर्क साम्पाङ मात्र भएको भए राजै आए पनि त्यो मतलब हुँदैन थियो होइन। तर उहाँहरू नै छुट्टिएपछि चाहिँ अरूले चाहिँ एकता भएर चाहिँ उनीहरूलाई माथि नजाने उयोहरू पुरै उयो नै छ क्या। यसो हेर्दा मलाई त्यस्तो लाग्छ पनि होइन, उहाँहरू एक हुनु पर्थ्यो। अब हेरौँ, श्रम संस्कृति पार्टीको शुभकामना छ उहाँहरूलाई है, एक होस्, राम्रो होस् र हाम्रो चुनावमा उहाँ माथिसम्म नै पुगोस् भन्ने मेरो चाहिँ कामना यही भिडियो मार्फत गरेँ उहाँहरूलाई है त। उहाँहरूले मिस्टेक चाहिँ अब उहाँहरू मिल्नु पर्थ्यो, नमिल्नु नै ठुलो मिस्टेक भयो र उहाँहरू नमिल्दाको फाइदा कसलाई हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएन क्या है। उहाँहरू नमिल्दाको फाइदा चाहिँ मलाई प्रत्यक्ष रूपमा मलाई थाहा छ है, तर पनि नबनाऊ है त। अब मेयर हर्क साम्पाङलाई चाहिँ किन अब यति साह्रो मान्छेहरूले गरिरहेको छ, खेदो खनिरहेको छ है। मेयर हर्क साम्पाङसँग मेन रिजन डराउनुको कारण चाहिँ के हो भनेर के म पनि विचार गर्दैछु साथीहरू होइन। कतिसम्म डराएको, कतिसम्म थरथर भएको, यो मलाई जति चुनाव आए पनि मलाई मतलब लाग्दैन थियो है, योभन्दा अगाडिको चुनावहरू है त। जब अहिलेको चुनाव जुन लड्नेहरू चाहिँ यस्तो मलाई लागेको छ कि के हुन्छ होला, कहिले आउँछ होला होइन, अनि प्रधानमन्त्री को हुन्छ होला, को चुनिन्छ होला, जनताहरू कतिको आँखा खुलेछन् त, जनताहरूले के गर्दो रहेछन् त है, भोलिको दिनमा जनताहरू चाहिँ कुन बाटो लाग्ने रहेछ त है, कति कति बियरमा बिक्दो रहेछ कि रहेन रहेछ, मासुमा बिक्छ कि बिक्दैन है, पेट्रोलमा बिक्छ कि बिक्दैन, भात र मासुमा बिक्छ कि बिक्दैन भन्ने मात्रै मलाई ठुलो उयो लागेको छ क्या साथीहरू। कतिको चेतना भरिएछ त हामी जनताहरूको भन्ने कुरा पनि एकदम लागेको छ है। यहाँबाट पनि स्पष्ट हुन सकिन्छ। अब अहिले चाहिँ हामी जनताले बुझेनौँ भने जिन्दगीमा हामीले नगरे पनि हुन्छ क्या साथीहरू, आश नगरे पनि हुन्छ र हामी नेपाली जनताहरू कहिले पनि अगाडि बढ्दैनौँ क्या, बढ्न सक्दैनौँ भन्ने पनि यहीँबाट प्रमाणित हुन्छ क्या साथीहरू। हाम्रो देश बेचिन्छ बेचिन्छ, जताको त्यही रहन्छ है साथीहरू। अब यसपालि हेरौँ है, आशा लाग्दो भरोसा लाग्दो एकजना व्यक्ति आउनुभएको छ, उहाँले कतिसम्म गर्नुहुँदो रहेछ, उहाँलाई कति मान्छेले चिन्दो रहेछ, कति आशा भरोसा रहेछ है। अनि हाम्रो देश चाहिँ कतातिर लाने त, बाटो कुनतिर दौडिने त है, त्यो पनि मलाई ठुलो उयो लागिरहेछ क्या साथीहरू। अब हामी त डेली मेयर हर्क साम्पाङ त ग्रिन टीमा हाम्रो जक्सन भनेको हाम्रोमै हो साथीहरू, ट्रस्ट अर्ग्यानिक ग्रिन टी। म चाहिँ 18 भन्छु, प्रायः गरी हाम्रो एरियालाई 19 पनि भन्दो रहेछ। म चाहिँ प्रायः गरी त्यो पहिल्यैबाट ग्रिन टी 18को ग्रिन टी मेयर हर्क साम्पाङ सरले पनि प्रायः गरी 18को ग्रिन टी भनेर उहाँहरूले विज्ञापन त नभनौँ सरी, उहाँले लोकेसन चाहिँ धरान 18को ग्रिन टी भनिराख्नु भएको हुन्छ। त्यही कारणले म चाहिँ 18को ग्रिन टी नै भन्छु क्या प्रायः गरी हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीलाई चाहिँ नि मेयर हर्क साम्पाङले त्यही भनेको कारणले चाहिँ म चाहिँ प्रायः गरी म पनि त्यसै नै भन्छु साथीहरू होइन। कतिले चाहिँ 19 पनि भन्दो रहेछ, हाम्रो एरियामा खासमा 19 हो, तर अब 18 भन्ने चलनै छ क्या है। म पनि 18को ग्रिन टी भन्छु क्या हाम्रो ग्रिन टीलाई। त्यही भनेर साथीहरू लु यसपालिको चुनाव चाहिँ केमा है, उयो चिन्ह चाहिँ केमा तपाईँहरू भोट गर्नुहुन्छ साथीहरू। अनि म चाहिँ यसपालि एकदमै है के हुन्छ होला के हुन्छ र यो लडाइँ चाहिँ यस्तो खतरा भएको छ कि साथी, यसपालिको लडाइँ, यसपालिको चुनाव यस्तो बवाल हुन्छ साथीहरू। तपाईँहरू म जस्तो तपाईँहरू को को हुनुहुन्छ है त कमेन्ट गर्नु नभुल्नु होला। Bye bye.